नमस्कार साथीहरू, आज माघ 23 गते बुधबारको नेप्सेको अपडेट र आज नेप्से इन्डेक्समा सबभन्दा बढी बढ्ने सेक्टर फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको जानकी फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 4.45 अङ्कले घटेर इन्डिसिजन प्रकृतिको क्यान्डल फर्मेसन गर्दै बजारले बन्द दिएको छ र कारोबार रकम 8 अरब 95 करोडभन्दा बढीको परेको छ। अहिले बजारमा एकुमुलेसन भइराखेको हो कि डिस्ट्रिब्युसन भइराखेको छ, अझ बजार करेक्सनमै हो कि झरेक्सनमा हो भन्ने बारेमा आजको भिडियोमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्नुको साथसाथै आज जुन वृद्धि दर फाइनान्स सेक्टरमा आयो, यो सेक्टरको अब यो जुन घटाइ थियो त्यो घटाइ समाप्त भएको के यसले चाहिँ क्यारेक्टर चेन्ज गर्न लागेको हो, के देखिन्छ फाइनान्स सेक्टरको अवस्था भन्ने बारेमा जानकारी गराउनुको साथसाथै जानकी फाइनान्स कम्पनी जो धेरै पर्सेन्टले घटिसकेको थियो, यो कम्पनीको अवस्था के छ, यसको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलको 58.26 मा पुगेको छ, जबकि प्रिभियस क्लोजमा यो 58.72 सम्म पुगेको थियो भन्ने कुरा मैले तपाईहरुलाई यो सेन्टिमेन्टको सुईबाट जानकारी गराइसकेपछि आज नेप्से 0.16 प्रतिशतले घट्दै 2711.45 अङ्कमा आइपुगेको छ। Sensitive float Sanford banking sector, trading and hotel and tourism गर्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि आज घटाइरहेछ। हाइड्रो पावर बढेकै छ। फाइनान्स सेक्टरमा आज आक्रामक वृद्धि देखिएको छ, 5.67 प्रतिशतले फाइनान्स सेक्टर बढेको छ भने माइक्रो फाइनान्स घटेको छ, नलाइफ बढ्दै गर्दा लाइफ घटेको छ, म्यानुफ्याक्चरिङ घटेको छ, अदर बढेको छ, म्युचुअल फन्ड घटेको छ र इन्भेस्टमेन्ट सेक्टर आज बढेको छ भने आज हामी यो आक्रामक तरिकाले बढेको फाइनान्स सेक्टरको पनि विश्लेषण गर्न जाँदैछौँ। आजको दिनमा टप गेनरमा सिएचएल भनेको छ्याङदी हाइड्रो पावर, त्यस्तै गरी युएल बिएसएल भनेको उपकार लघुवित्त, सेन्ट्रल फाइनान्स, त्यस्तै गरी यो पोखरा फाइनान्स, त्यस्तै गरी समृद्धि फाइनान्स, बिइडिसी, त्यस्तै गरी यो गुहेश्वरी, यो progressive finance, Janaki finance, BFS, धेरैजसो फाइनान्स कम्पनीहरू आज टप गेनरमा रहेछन् र आज हामीले जानकी फाइनान्सको विश्लेषण पनि गर्न खोज्दैछौँ भने आज एसएल बिएसएल टप लुजरमा रहेछ, कर्पोरेट टप लुजरमा, त्यस्तै गरी मध्य भोटेकोशी, न्यायदी, यो प्रमोटर सेयर, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी यो केबिएल डिभेन्चर, एसपिडिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा एनआरआइसी छ, हिमालयन पावर पार्टनर रहेछ, त्यस्तै गरी एसपिडिएल भनेको यो सिनर्जी, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट, ऊर्जा, एनआरएन, जोशी, युएमएचएल, एसबिसी, सिएचएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा पर्दै गर्दा टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रो एक्लैले 4 अरब 48 करोड 27 लाख 56 हजार 43 रुपियाँ 05 पैसाको टर्नओभर गरेको छ भने डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरी finance, micro finance, other investment, life, commercial, non life, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को सेल छ, 42 सेल छ, 45 बाइङ छ, 49 बाइङ छ, 34 सेल छ, 44 बाइङ छ, 57 बाइङ छ, 48 बाइङ छ, 38 सेल छ र 62 बाइङ छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। आज पनि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड पक्ष नै बलियो भएको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ, इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ र 4.46 अङ्कले बजार घटेको छ। अब हिजो चाहिँ करिब 14.09 अङ्कले घटेको थियो, आज 4.46 अङ्कले घटिसकेपछि अब बजारको यो घटाइ लगभग समाप्त भएको हो कि जस्तो अवस्था देखिन्छ र बजारमा अहिले डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो भन्ने सन्दर्भमा यो 2700को लाइनसम्म बजार रहिरहँदासम्म बजार एकुमुलेसनै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। लगानीकर्ताको मनोबल त्यति बेलासम्म खस्किन्न जति बेलासम्म बजार 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि नै टिक्ने सम्भावना रहन्छ र म्याक्सिमम घट्यो भने फेरि यतातिर एकदम स्ट्रङ के छ भन्दा सपोर्ट छ 2660 देखि 2680, त्योभन्दा अगाडि यो लाइनमा फेरि एउटा रेसिस्टेन्टको लाइन, अब सपोर्टको लाइन हुन्छ। तर आज जुन स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, भोलिबाट बजार पक्का पनि फर्किन्छ। तर एउटा मानसिकता अहिले के बनेको छ त भन्दा बजारमा बिहिबार बजार घट्ने भन्ने मानसिकता बनेको छ। अब त्यो मानसिकताले काम गरेर भोलि पनि घट्यो भने आउने आइतबारबाट पक्कै पनि बजार फर्किने सम्भावना रहन्छ। यहाँ दुई दिन मजाले बढिसकेपछि ट्रेडरहरूले हिजो र आज प्रफिट बुक गरेका हुन्, अरू केही पनि होइन। यहाँ इन्ट्राडेमा गरे, हिजो चाहिँ अलिकति बढी प्रफिट बुक गरे, आज फेरि सम्हालिँदै बजारले इन्डिसिजन क्यान्डल फर्मेसन गरेर अगाडि लम्कने कोसिस गर्दै गरेको अवस्था छ। अब बजार 2780 देखि 2815 को चट्टानी पहरोतर्फ लम्कने छ र यो चट्टानी पहरो तोड्नको लागि मौद्रिक नीतिको जुन समीक्षा यो महिनाको अन्त्यमा आउने भनिएको छ, यदि समीक्षामा केही कुराहरू सुधार भएर आए, केही लगानीकर्ताले राखेका मागहरू पुरा भएर आयो भने यो पहरोलाई तोड्दै बजार अगाडि जाने सम्भावना छ। अरू बजार घट्नुपर्ने, तलै जानुपर्ने कारण अहिले केही पनि छैन। बजारमा नेगेटिभ फन्डा केही पनि छैन, खालि प्रफिट बुक मात्र भएको यो झरेक्सन होइन, करेक्सन मात्र हो। करेक्सन लगभग अब फिनिस भएको कुरा आजको घटाइको अङ्कले देखिन्छ भन्ने कुरा तपाईँलाई यहाँबाट राखिसकेपछि अरू टुल्सबाट पनि विश्लेषण गरौँ। यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि अझै पनि बजार नन ट्रेडिङ जोनमै छ भन्नुपर्छ। किन भन्दा 0.236 भनेको 2712.53 थियो। आज इन्ट्राडेमा तल गए तापनि क्लोजिङ दिने बेलामा त्यही लेभलमा गएर, लगभग त्यही लेभलमा गएर क्लोजिङ दिएको छ। यहीँबाट फर्क्यो भने एकदमै राम्रो हुनेछ र 2764 भन्दा माथि गयो भने अनि 2700 को मनोवैज्ञानिक रेखा तोड्दै 2800 को एउटा स्ट्रङ सपोर्ट जोनलाई के रेसिस्टेन्स जोनलाई तोड्दै बजार अगाडि लम्कन सक्ने सम्भावना छ। तर भोलि बिहिबार बजार घट्छ भन्ने मान्यतालाई स्थापित गर्दै भोलि पनि घट्यो भने 2680 सम्म आउने सम्भावना देखिन्छ। 2680 भनेको अबको के हो त भन्दा स्ट्रङ सपोर्ट हो। त्यो सपोर्ट किन हो भन्दाखेरि यहाँ 0.382 पनि छ, यी क्यान्डलहरूको पनि यतादेखि के छ त भन्दा रेसिस्टेन्ट र सपोर्ट छ। यो एरिया भनेको अहिलेको बजारको लागि के हो त भन्दा स्ट्रङ सपोर्ट हो भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन अब रेसिस्टेन्ट हुन सक्छ भन्ने कुरा राख्न चाहेँ। पिभोटबाट हेर्दाखेरि R1 मा आज सपोर्ट लिएको छ, एकदमै सुखद कुरा। 2704.08 रहेछ, आज आउँदाखेरि 2704.24 सम्म आयो, R1 मा सपोर्ट लियो पिभोटबाट हेर्दाखेरि। सुपर ट्रेनबाट बाई सिग्नल भ्यालिडै छ इचिमो क्लाउडबाट अब क्लाउड ग्रिन जोनमा प्रवेश गर्यो। हेर्नुहोस्, लामो समयपछि आज एउटा सुखद कुरा के देखियो त भन्दा यहाँ रेड जोनमा प्रवेश गरेको आज ग्रिन जोनमा प्रवेश गर्यो, यो पनि एकदमै पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सुपर के अरे इचिमो क्लाउडबाट बजार पुरै अप ट्रेन्डमा गएको सङ्केत देखिन्छ। EMA 5 डेजले पहिला नै के गरेको छ भन्दा 20 डेजलाई क्रस गरेर माथि गइसकेको छ, बुलिस क्रसओभर गरेको छ। आज EMA 5 डेजमा क्यान्डलले सपोर्ट लिएको छ। EMA 20 डेजले 50 डेजलाई बुलिस क्रसओभर गरिसकेको छ। यसबाट पनि बजार पुरा पोजिटिभ वेभमा गइराखेको अवस्था देखिन्छ भन्ने कुरा मैले हिजो पनि बताएको थिएँ। यसको रेसिस्टेन्स अब कतातिर छ? त्यही छ त 2788 देखि 2795 यसले रेसिस्टेन्स देखाइराखेको छ चुकुलबाट हेर्दाखेरि भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्ड मजाले माथितिर फोक्न सुरु गरेको छ, किन भन्दा अप्पर ब्यान्ड अझै माथि उठिराखेको छ, मडिएको छैन। आज चाहिँ EMA 5 डेजमा आएर स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ। 5 डेजभन्दा तल नजाँदासम्म हामी आत्तिनुहुन्न भनेका थियौँ। अब 5 डेजभन्दा तल गयो भने अलिक खतरा हुनसक्छ, किन भन्दा मिडिल ब्यान्डसम्म आउन सक्ने सम्भावना हुन्छ भन्ने कुरा राख्न चाहेँ। बजार घट्दा भोल्युम पनि घटिराखेको छ। बजार बढ्दा जुन तरिकाले भोल्युम बढिराखेको थियो त्यो तरिकाले अहिले भोल्युम परेको छैन। हिजोको भन्दा त अलिकति बढी छ भोल्युम। आज कति छ त भन्दा 892 थियो, आज 895 छ। हिजोको भन्दा केही भोल्युम बढेको छ, तर जुन रफ्तारमा यो भोल्युम परेको थियो त्यो रफ्तारमा हिजो र आजको बजार घटाइमा भोल्युमले सपोर्ट गरेको छैन। बिग फिसरहरूले सेयर बेचेर भागेका छैनन् भन्ने कुरा देखिन्छ भने यता RSI अब 60 मा आएर पहिलाको 60लाई जुन यतातिर धेरैचोटि रेसिस्टेन्स लिएको थियो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अब 60लाई यहाँ यसपालि ब्रेकआउट गर्यो। ब्रेकआउट गरेपछि त्यसलाई रिटेस्ट गर्न आउँदै गरेको हो कि जसो देखिन्छ। 60मा रिटेस्ट गरेर फेरि उठ्यो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्छ बजार, तर 60 भन्दा तल गयो भने अलिक डेन्जर हुनसक्छ भन्ने कुरा पनि मैले राख्न चाहेँ। यहाँबाट यो हाईभन्दा यो हाई माथि थियो, यो हाईभन्दा यो हाई माथि थियो, यता यो लो भन्दा यो लो माथि थियो, यो लो भन्दा यो लो माथि, यसरी लोवर हाई लोवर लो, के अरे higher high higher low higher हायर लो बनाउँदै आरएसआई माथि गइराखेको हुनाले मार्केट अप ट्रेन्डमै छ भनेर हामीले बुझ्नु पर्यो। हिस्टोग्राम बारहरू अलिकति मधुरा बनेका छन्, तर एमएसिडी को लाइन 18.78 प्लसमा पुग्दै गर्दा सिग्नल लाइन पनि 5.46 प्लसमा पुग्यो, दुवै लाइन प्लसमा पुगिसकेका छन्। यो पनि एउटा के हो त भन्दा सकारात्मक कुरा हो। यसबाट पनि बजार एकदमै अप ट्रेन्डमा जाने तर्खर गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहेँ। यता चाहिँ स्टोकेस्टिक आरएसआई हिजो र आज बजार घट्दाखेरि पनि लगातार माथि नै गइराखेको छ। आज 72.45मा यो निलो कलर पुग्दै गर्दा 56.51मा चाहिँ रेड कलर पुगेको छ। यसभन्दा अगाडि यो 80को लेभलबाट खसेको थियो, अहिले त 100मै पुग्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहे भने मनी फ्लोबाट त्यति बजारमा पैसा आउटफ्लो भएको छैन, हल्का प्रफिट बुक मात्रै भएको कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईले मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर शेयर कारोबारलाई अध्ययन अनुसन्धानमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ। अर्को अप्सनमा तपाईले यो स्मार्ट वेल्थ तपाईले के गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ र अर्को चुकुल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने हामीले सबैको तल कुपन कोड राखिदिएका छौँ। त्यति कुपन कोड र प्रोमो कोड प्रयोग गरेर जानुभयो भने मेरो लगानीका हरेक प्रोडक्टमा र स्मार्ट वेल्थका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ। यता चुकुलमा चाहिँ तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा हामी तपाईँहरूलाई छुट दिलाउनको लागि दैनिकी भन्दै आइराखेका छौँ। अब हामीले भन्दैमा तपाईँले किन्ने होइन, तर शेयर बजारमा अध्ययन अनुसन्धान गरेर अध्ययन अनुसन्धानलाई जोडेर अलिकति अनुभवी लगानीकर्ता बन्न चाहनुहुन्छ, अलि सिकारु होइन कि अलि सिकेर पर्फेक्ट लगानीकर्ता बन्न चाहनुहुन्छ भने यस्ता प्रोडक्टहरू तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब बजारको अवस्था तपाईँलाई जानकारी गराइसकेँ। आज जुन सेक्टर एकदमै आक्रामक रूपमा बढेको थियो त्यही सेक्टर अन्तर्गतको एउटा जानकी फाइनान्सको हामीले विश्लेषण गर्न खोज्दैछौँ। यसको पब्लिक सेयर 33.83 लाख युनिट 49% रहेछ भने प्रमोटर सेयर 51% रहेछ। यसको चाहिँ paid up capital 69.05 crore unit छ भने यसको जुन क्वार्टर टूको रिपोर्ट एकदमै दर्दनाक रहेछ। इपिएस 71.91 नेगेटिभ रहेछ, सबै नेगेटिभ छ। यो भनेको एकदमै बिजोको नेटवर्थ त जम्मा 21.94 रहेछ। हेर्नुहोस् त, गए गुज्रेको नेटवर्थ हामीले भन्ने बेलामा पढ्ने बेलामा थ्योरीमा के पढ्छौँ त भन्दा 100 भन्दा तल नेटवर्थ छ भने त्यस्तो कम्पनीमा लगानी गर्ने एकदमै जोखिम हुन्छ, रिस्क हुन्छ भनेर पढ्छौँ। एनपिएलबाट झन् बिजो भइरहेको छ 40.88। अब फन्डामेन्टलबाट यो कम्पनी गए गुज्रेको पत्रु कम्पनीको रूपमा देखियो। अब हाम्रो बजारमा ट्रेडरहरूले अब अपरेटरहरूले लो क्यापका कम्पनीहरू चलाइदिने जुन ट्रेन्ड छ, अब फन्डामेन्टललाई यता गोजी जिरा हालेर यस्ता कम्पनीमा पनि कहिलेकाहीँ हामी ट्रेड गर्नुपर्ने हुन्छ। अब फन्डामेन्टलबाट हेर्नुहुन्छ भने यो कम्पनीमा तपाईँले आँखै लाउनुहुन्न, हेर्नै हुन्न। ग्रोथ रेट हेर्नुहोस् त कतिले यसको नाफा घट्यो, 12,579ले गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा के गर्यो, नाफा घट्यो। एनपिएल कतिले बढ्यो, 40.88%ले एनपिएल बढ्यो। 100 रुपियाँ लगानी गर्दा 40 रुपियाँ 88 पैसा त यसको ब्याड डेप्समा छ, खराब कर्जामा गएर बसेको छ। यस्तो कम्पनी एकदमै डेन्जर अवस्थामा छ फन्डामेन्टलबाट भन्ने कुरा राखिसकेपछि जानकी फाइनान्समा आज कुनै पनि ब्रोकरले एकुमुलेसन पनि गरेको रहन्छ, डिस्ट्रिब्युसन पनि गरेको रहन्छ भन्ने कुरा यो ब्रोकर एकुमुलेसन डिस्ट्रिब्युसनबाट जानकारी गराइसकेपछि आज 57 नम्बर ब्रोकरले 9,672 किता बाई गरेको रहेछ। सबभन्दा बढी बाई गर्नेमा 14, 56, 58, 85 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा फेरि 4 नम्बर ब्रोकर 7,400 यसले सेल गरेको रहेछ। बाई चाहिँ 9,672, सेल चाहिँ 7,400, एकुमुलेसन नै बढी हो कि जस्तो अवस्था देखिन्छ। 58ले फेरि 6,905, अलिकति बढी डिस्ट्रिब्युसनै भएको जस्तो अवस्था पनि देखिन्छ। ब्रोकर एनालाइटिक्स प्रोबाट हेर्दाखेरि 20 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 8, 11, 22, 69को होल्डिङ रहेछ। सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चोकलबाट राख्न चाहे। आजको दिनमा ब्रोकर जोनबाट फेभराइट स्टकहरू कुन ब्रोकरको कुन छ भनेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यो हिमालयन पावर पार्टनर 42को रहेछ, एक्सेल कसको रहेछ भनेर यहाँबाट यी कम्पनीहरू कुन ब्रोकरको फेभराइटमा छन् भनेर यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। बाईको फेभराइटमा, फेरि सेलको होइन कि बाईको। अब सेलको फेभराइटमा परेका कुन कुन कम्पनी रहेछन् भनेर हेर्न चाहनुहुन्छ भने यी कम्पनीहरू रहेछन्, हेर्नुहोस् यी कम्पनीहरू सेलको फेभराइटमा परेका छन् भन्ने कुरा यो चोकुलको यो फिचरबाट तपाईँले पाउन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा आज हामी जानकी फाइनान्सको विश्लेषण गर्न खोज्दैछौँ। त्योभन्दा अगाडि फाइनान्स सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा फाइनान्स सेक्टरमा एउटा भीषण गिरावट आयो। फाइनान्स सेक्टरको हाई कतिसम्म पुगेको थियो भन्दा 4129सम्म पुगेर एउटा गिरावट आयो अनि बाउन्स ब्याक दिन गयो। दिन जाँदाखेरि त्यही पहिलाको हाईको लेभलबाट खसेको खसै खसेको खसै यसरी lower high lower low lower high lower low बनाउँदै कहाँसम्म आयो त भन्दा फाइनान्स सेक्टरको खसाइ लो आउँदाखेरि 2384सम्म आयो र यो सपोर्ट जोन भनेको यतातिरको यो क्यान्डलहरूको सपोर्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यी क्यान्डलको रेसिस्टेन्टको एरियामा 2330देखि 3400को एरियाबाट सपोर्ट लिएर उठ्न खोजेको अवस्था देखिन्छ। 3 दिन बढेपछि 2 दिन घटेर आज फेरि मजाको बुलिस क्यान्डल यसले मरबोजु क्यान्डल नै फर्मेसन गरेको छ, किन भन्दा 5% भन्दा बढीले आज यो सेक्टर बढेको छ, तर तुरुन्तै रेसिस्टेन्टमा पुगेको रहेछ। एउटा 2650देखि 2730को एरियामा एउटा रेसिस्टेन्ट रहेछ, किन भन्दा यहाँनिर यसले सपोर्ट लिएको थियो, यहाँ सपोर्ट लिएको थियो, ब्रेकडाउन गरेर तल गएको थियो, यो क्यान्डल गएर त्यहीँ ठोकेर रेसिस्टेन्ट लिएको थियो, आज पनि त्यहीँ गएर ठोकिएको छ। अब फाइनान्स सेक्टर साँच्चीकै बढ्न सुरु गरेको भने पहिलाले क्यारेक्टर चेन्ज गर्नु पर्यो। पहिला चाहिँ यो रेसिस्टेन्ट जुन 2650देखि 2730को रेसिस्टेन्टलाई ब्रेक अफ गर्नु पर्यो। त्यस पछाडि यसले चाहिँ हायर हाई हायर लो बनाउनको लागि यो हाईभन्दा माथि जानु पर्यो, भनेको 0.618 जुन 3105तिर छ यो लेभलभन्दा माथि गयो। जस्तै 3190 भन्दा माथि 3400तिर, 3400 होइन 3200तिर गएर क्लोजिङ दियो भने बल्ल यसको क्यारेक्टर चेन्ज भएर डाउन ट्रेन्ड फिनिस भएर अप ट्रेन्ड समात्छ। किन यस्तो भनियो त भन्दाखेरि यो यहाँबाट एउटा बाउन्स ब्याक दिएर जाँदाखेरि यो हाई बनाएको थियो अनि तल खस्दा यो लो भन्दा अझै तल लोवर लो बनायो। अब लोवर लोबाट हायर लोमा जानु पर्यो, हायर हाईमा जानु पर्यो। अब यसलाई तोडेर माथि गयो, यहाँ ठोकिएर करेक्सन भएर तल आयो भने यो हाई भन्दा यो हाई माथि हुनु पर्यो। अनि यहाँबाट उठेर माथि जाँदाखेरि यो पहिलाको जुन हाई थियो यसलाई तोडेर 0.618लाई तोडेर अगाडि बढ्नु पर्यो। यस्तो अवस्था फाइनान्स सेक्टरको देखिन्छ। तुरुन्तै अहिले एउटा रेसिस्टेन्ट जोनमा आज फाइनान्स सेक्टर पुगेको रहेछ। आज बुलिस क्यान्डल फर्मेसन गरेको छ। भोलि पनि यस्तै क्यान्डल आएर यसलाई ब्रेकआउट गर्यो भने फेरि यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा ट्रेन लाइन पनि छ त्यहीँनिर। यो ट्रेन लाइन रेसिस्टेन्ट हुनसक्छ जहाँ 0.786 पनि पर्दो रहेछ। तर भोलिको दिन फाइनान्स सेक्टरको लागि एउटा महत्त्वपूर्ण दिन हुनेछ, किन भन्दा यो एरियालाई तोड्यो भने बल्ल फाइनान्स सेक्टरले एउटा ट्रेन्ड समात्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ भन्ने कुरा यो क्यान्डलस्टिकबाट, फिबोनासीबाट, ट्रेन्ड लाइनबाट तपाईँलाई जानकारी गराइसकेपछि यसको भोल्युमबाट हेर्दा आज भोल्युम राम्रै परेको छ, तर आक्रामक भोल्युम चाहिँ एभरेज लाइनभन्दा माथि त छ, तर जुन क्यान्डल आज मरुबुजु क्यान्डल बनेको छ त्यो अनुसारको भोल्युम त होइन, तर एभरेज लाइनभन्दा माथि भोल्युम पर्नु भनेको राम्रै हो, एकदमै पोजिटिभै कुरा हो भनेर बुझ्नुपर्ने हुन्छ। पिभोटको बेस लाइन पनि ठ्याक्कै त्यहीँ पर्दो रहेछ कि हेर्नुहोस्, त्यही भएर यो स्ट्रङ के भयो त भन्दा रेसिस्टेन्ट भयो। त्यहीँनिर 2711तिर फेरि पिभोटको बेस लाइन पनि पर्दो रहेछ। यो बेस लाइनलाई क्रस गर्यो भने R1 फेरि 3038तिर यसले देखाइराखेको छ भन्ने कुरा राख्न चाहे। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। भोलि पनि बुलिस क्यान्डल फर्मेसन भयो भने सुपर ट्रेन्डको लाइन अनि क्यान्डल माथि भएर बल्ल बाई सिग्नल दिनेछ। फाइनान्स सेक्टरको EMA 5 र EMA 20 डेजलाई पनि अहिलेसम्म यहाँ डेट क्रस ओभर गरिसकेपछि अहिले गोल्डन क्रस ओभर गरेको छैन, अझै पनि यसले बाई सिग्नल EMA बाट दिएको छैन भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु भने यता चुकुलको सपोर्ट यसले चाहिँ 2384 छ, अब रेसिस्टेन्ट त्यहीँनिर यहीँनिर देखाइराखेको छ रेसिस्टेन्टलाई हेर्नुहोस्, यो लेभलमा, यो 2700को लेभलमा यसले रेसिस्टेन्ट देखाएको छ। त्यस पछाडि बल्ल यसले 3175.85 देखि 3382तिरको रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले फर्मेसन गरेको छ। अब हायर लो त बनाएकै छैन, यसले lower low lower high lower low lower high नै बनाइराखेको छ भन्ने कुरा फाइनान्स सेक्टरको राखिसकेपछि फाइनान्स सेक्टर अब भोलिको दिनमा यसलाई क्रस गर्यो भने बल्ल अप ट्रेन्ड समात्न सक्ने सम्भावना देखियो भने जानकी फाइनान्स र फाइनान्स सेक्टरको एउटै प्रकृतिको प्याटर्न बनेको रहेछ। हेर्नुहोस्, जानकी फाइनान्स पनि यो लेभलमा आएर कतिसम्म आयो भन्दा लो आउँदा 400सम्म आएको रहेछ। अब 345देखि 400को एरिया यसको लागि के हो, स्ट्रङ सपोर्ट हो, किन भन्दा यतातिरको धेरै समयको यो साइडवेजमा यो एरिया पर्दो रहेछ, त्यहाँभन्दा तल त जाँदै जान्न। अब ढुक्क हुनुहोस्, फाइनान्समा यो जानकी फाइनान्स यहाँभन्दा तल जाने अवस्था छैन, तर फन्डामेन्टलमा खतमै देखियो। अब यहाँबाट उठेर गइसकेपछि जसरी फाइनान्स सेक्टर 3 दिन घटेको थियो यो पनि 3 दिन घट्यो र आज त्यति अङ्कले बढेर यस्तो प्रकारको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। तर रेसिस्टेन्ट जोनमा पुगेको छ। फेरि कहाँ गयो त भन्दा यसको तुरुन्त एउटा रेसिस्टेन्ट छ 515 देखि 565मा। आज चाहिँ 518मा क्लोजिङ दियो। किन रेसिस्टेन्ट छ भन्नुहुन्छ भने यी तिनवटा क्यान्डलको सपोर्ट, यो क्यान्डलको रेसिस्टेन्ट, अनि यहाँ 4-5वटा क्यान्डलको सपोर्ट, यतातिर धेरै क्यान्डलको सपोर्ट, अनि यहाँ धेरै क्यान्डलहरूको रेसिस्टेन्टको जोन भनेको यो जोन छ। कुन जोन छ भन्नुहुन्छ भने 515 देखि 565को जोन छ। यसलाई ब्रेकआउट गर्नु पर्यो। जानकी फाइनान्समा तपाईँहरू इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने यतातिर बाई गरेको भए यहाँनिर अब प्रफिट बुकको लागि सोच्नु पर्यो। यहाँ फिबोनाचीको 0.236 पनि छ, नन ट्रेडिङ जोनमै छ अझसम्म, 561 भन्दा माथि जानु पर्यो। यतातिर बाई गर्ने हो भने अब यो ब्रेकआउट गर्नु पर्यो, अनि त्यस पछाडि यसले क्यारेक्टर चेन्ज गर्नु पर्यो। क्यारेक्टर चेन्ज गर्नको लागि त हायर हाई बनाउनु पर्यो। अब हायर हाई बनाउनलाई त कम्तीमा पनि 742, 750 भन्दा माथि जानु पर्यो। त्यस पछाडि फेरि तुरुन्तै के आउँछ त भन्दा 825 देखि 880 को एउटा रेसिस्टेन्ट जोन छ। अब अहिलेको लागि सपोर्ट जोन यही भयो जानकीको, यहाँभन्दा तल जाँदैन। पहिलो रेसिस्टेन्ट यो भयो 515 देखि 565। दोस्रो रेसिस्टेन्ट यसको के भयो त भन्दा 660 देखि 715। तेस्रो रेसिस्टेन्ट भनेको 825 देखि 880मा भयो। यसमा नराम्रोसँग लगानीकर्ताहरू फँसेका छन्। यो टुप्पोमा मजाले बाई गरेका थिए, तिनीहरूको हालत अहिले बेहाल छ। अब उनीहरूले यहाँ आएर एभरेजिङ गर्ने हो कि भन्ने कुरा पनि विचार गर्नु पर्यो। र फाइनान्स सेक्टरमा अब भोलि पनि मजाले बढेर त्यो रेसिस्टेन्टलाई तोड्यो भने साँच्चीकै फाइनान्स सेक्टर बढ्न सुरु गरेको नभए बढाएर अझै फाइनान्सबाट निक्लन पो खोजेका हुन् कि खेलाडीहरू भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। यस्तो अवस्था आजको यो जानकी फाइनान्सलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ भने अब भोल्युमबाट हेर्दा भोल्युमले त्यति साथ दिएको छैन, एभरेज लाइनभन्दा तलै छ, तर सेलिङको भन्दा आज बाइङको भोल्युम राम्रो छ। पिभोटबाट यसमा पनि बेस लाइन त्यही 565मा पर्दो रहेछ। त्यसै गरी सुपर ट्रेन्डमा पनि जसरी फाइनान्स सेक्टरको देखिएको थियो त्यस्तै गरी जानकी फाइनान्सको पनि देखिएको छ भन्ने कुरा राख्न चाहे। जानकी फाइनान्सले अझै बाई सिग्नल दिएको छैन। यतातिरबाट यहाँसम्मको टार्गेट राख्नुभयो। अब यसलाई यो ट्रेनलाई, यो सुपर ट्रेनलाई र यो क्यान्डलस्टिकको यो 565 भन्दा भोलि माथि क्लोजिङ दियो भने बल्ल यसले बाई सिग्नल दिन्छ भन्ने कुरा राखिसकेपछि यसको रेसिस्टेन्स चाहिँ माथि नै देखाइराखेको छ 984 देखि 990। सपोर्ट चाहिँ यसले कता देखायो त भन्दा 400तिर देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, फाइनान्स सेक्टरको अवस्था र जानकी फाइनान्स कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, ज्ञान भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र बेल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूको त केही जाने भने एक क्लिक गरेर तपाईँलाई केही घाटा हुने होइन र हामीलाई प्रोत्साहन मिल्नेछ। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने हामीले यहाँ फेसबुकको लिङ्क राखिदिएका छौँ, सबैको लिङ्क राखिदिएका छौँ। यहाँबाट हाम्रो फेसबुकमा आउनुहोस्। हाम्रो 5000को लिमिट पुरा भइसकेको हुनाले हामीलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनु अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।